हर्क साम्पाङको कार्यक्रमलाई नै रोक्नको लागि, हर्क साम्पाङको पार्टीको संगठन विस्तार कार्यक्रमलाई रोक्नकै लागि कर्फ्यू जारी भएको हो त आज? यो के हो साथीहरू? हेर्नुहोस् त, सामाजिक सञ्जालमा अहिले हेटौँडामा कर्फ्यू जारी भएको छ ताकि पूर्व निर्धारित कार्यक्रम थियो हर्क साम्पाङको हेटौँडामा। संघ संस्कृति पार्टीको यो कार्यक्रमलाई अवरोध गर्नकै लागि पक्कै पनि चाहिँ यो चाहिँ कर्फ्यू जारी गरिएको हो कि होइन, के हो त यो कुरा भनेर यतिखेर प्रश्न आइरहेको छ सामाजिक सञ्जालमा। र हेटौँडामा यतिखेर चाहिँ सडक विस्तार गर्न, घर भत्काउन आज हेटौँडामा कर्फ्यू लगाएछन्, हामी बुझ्छौँ, यी सब जनताले बुझ्दैछन् भन्ने कुरो हर्क साम्पाङले लेखिसके पछाडि हेर्न सकिन्छ कि हर्क साम्पाङलाई रोक्नकै लागि चाहिँ हेटौँडामा कर्फ्यू जारी गरिएको हो कि भन्ने शङ्का पनि आएको छ। र हर्क साम्पाङ आधिकारिक व्यक्ति, संघ संस्कृति पार्टीका अध्यक्षले नै यो लेखिसके पछाडि पक्कै त्यहाँ केही न केही होला भन्ने कुरा हामी सर्वसाधारणले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है साथीहरू, पूर्वमा एक छत्र हर्क साम्पाङको कार्यक्रमको रात चलिरहेको छ। यतिखेर संघ संस्कृति पार्टीको लर्को हेर्ने हो भनेदेखि पूर्व एक नम्बर पार्टी बनिसकेको छ हर्क साम्पाङको संघ संस्कृति पार्टी। उनको कार्यक्रममा लाखौं जनताहरू उपस्थित भएर हर्क साम्पाङका भिजन मिसन सुन्नको लागि आतुर रहिरहेका छन् जनता। पूर्वमा लाखौं जनलहर देखिसके पछाडि यतिखेर विरोधीहरूको सातो गएको छ भनेर समर्थकले सामाजिक सञ्जालमा लेखिरहेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङको पार्टीको कार्यक्रममा किन गएको, हर्क साम्पाङको भिजन के छ, मिसन के छ, हर्क साम्पाङले भोलि देशलाई दिन सक्ने के छ, उसँग के छ त देश बनाउने भिजन भन्ने खालको प्रश्नहरू पटक पटक आइरहन्थ्यो। र हर्क साम्पाङको समर्थकलाई अन्य पार्टीका अथवा अन्य व्यक्तिका समर्थकहरूले भनिरहेका हुन्थे कि हर्क साम्पाङको पछि लाग्नुको कारण के हो, हर्क साम्पाङसँग के छ भिजन, हर्क साम्पाङको के हो मिसन भन्ने खालको कुराहरू गरिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ कि हर्क साम्पाङले अन्ततोगत गएर घोषणा पत्र पनि सार्वजनिक गरिदिए। हेर्नुहोस् है, यस्तो किसिमको घोषणा पत्र सार्वजनिक गरे आज सम्म कुनै पनि राजनीतिक दलले चाहिँ घोषणा गर्न नसकेको घोषणा पत्रमा हर्क साम्पाङको संघ संस्कृति पार्टीको घोषणा पत्र आयो। हेर्नुहोस् है, विद्यार्थीहरूलाई अनिवार्य चाहिँ कृषिमा लगाउने, उत्पादनमा लगाउने, होइन, विभिन्न किसिमका चाहिँ विद्यार्थीहरूलाई चाहिँ सक्षम तरिकाले आफू जिउनको लागि कसरी सकिन्छ श्रम र उत्पादनमा जोड्ने कुराहरू त्यहाँनिर आएको छ। 12 कक्षा पास गर्ने बित्तिकै सैन्य तालिम लिनुपर्ने भन्ने कुराहरू आइरहेको छ। हप्तामा 4 दिन मात्रै चाहिँ 4 दिन श्रमदान गर्ने र 3 दिन मात्रै चाहिँ स्कुल लाग्ने अथवा विद्यालय लाग्ने भन्ने कुराहरू पनि आइरहेको छ। करको कुराहरू छ, राजस्व सङ्कलनको कुराहरूमा वैज्ञानिकता अपनाउने भन्ने कुराहरू पनि आइरहेको छ। संसद मन्त्री बन्न नपाउने कुराहरू पनि आइरहेको छ। यी विभिन्न किसिमको फरक किसिमको चाहिँ नि घोषणा पत्रमा हर्क साम्पाङले लेखेका छन्। हेर्नुहोस् है, र चाहिँ के छ भन्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्ने भन्ने खालको कुरा र 2 कार्यकाल मात्रै राष्ट्रपतिको हुने र फरक लिङ्गको फरक जातिको हुनुपर्ने भन्ने कुराहरू पनि आइराखेको छ। हेर्नुहोस् है, र यो किसिमको फरक किसिमको घोषणा पत्र आइसके पछाडि जनताले फेरि हर्क साम्पाङलाई एकचोटि वाह खतरा घोषणा पत्र हो यो चाहिँ अहिलेसम्म नेपाली जनताले चाहेको घोषणा पत्र हो, अहिलेसम्म कुनै पनि राजनीतिक दलले कुनै पनि माइकललालले ल्याउन नसकेको घोषणा पत्र हर्क साम्पाङले ल्याए भन्ने कुराहरू पनि आइरहेको छ। फेरि अब घोषणा पत्र त आयो, फेरि यता मंगोल अर्गनाइजेसनले हाम्रो घोषणा पत्र चोर्यो भन्ने खालको आरोपहरू पनि लगाइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, गन्डागोल भइरहेको छ। हर्क साम्पाङको संघ संस्कृति पार्टीको चर्चा परिचर्चा बढ्दै गर्दाखेरि हर्क साम्पाङले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सुरु गर्दै गर्दा फेरि अख्तियारको नजर हर्क साम्पाङतिर गइरहेको छ। र चाहिँ फेरि चाहिँ कतिपय वडाध्यक्षहरूले अहिले भन्न थालिसकेका छन् कि मनोज भट्टराईले भन्न थालिसकेका छन् कि कार्यवाहक दिनु पर्यो कि राजीनामा दिनु पर्यो, यस्ता कुराहरू पनि गरिरहेको हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। र यसरी पूर्वमा एक छत्र राज जमाइसके पछाडि हर्क साम्पाङले पूर्वका विभिन्न जिल्लाहरूमा संघ संस्कृति पार्टीको गठन संगठन विस्तार गरिसके पछाडि र त्यो किसिमको क्रेज वात्तै बढिसके पछाडि पश्चिम जाने भन्ने कुरा थियो र नेपालका विभिन्न स्थानीय तहहरूमा विभिन्न जिल्लाहरूमा गएर कार्यक्रम गर्ने हर्क साम्पाङको प्रतिबद्धता अनुसार उनी हेटौँडामा गएका थिए। पूर्व निर्धारित कार्यक्रम पनि थियो, तर सडक विस्तार गर्न घर भत्काउन आज हेटौँडामा कर्फ्यू जारी गरिसके पछाडि हर्क साम्पाङको पारो ततेर आइसकेको छ। हेर्नुहोस् है।
त्यसै पनि हर्क साम्पाङको क्रेज बढेको कारणले गर्दाखेरि कसरी हर्क साम्पाङलाई रोक्न सकिन्छ, कसरी हर्क साम्पाङको कार्यक्रमलाई विफल बनाउन सकिन्छ अथवा कसरी हर्क साम्पाङलाई विफल बनाउन सकिन्छ भन्ने कुराहरू षड्यन्त्र भइरहेको छ भन्ने कुराहरू आइरहेको थियो सामाजिक सञ्जालमा। हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जालमा लेखिरहेको कुरा पनि हो र यसरी कर्फ्यू जारी हुनुलाई यो संयोग हो कि साँच्चीकै हर्क साम्पाङलाई रोक्नको लागि यो हरकत गरिएको हो कि भन्ने अहिले समर्थकमा बडो चाहिँ नि कौतूहलता जारी भएको छ। हेर्नुहोस् है, कौतूहलता बढिरहेको छ। त्यसो हुनाले गर्दाखेरि आज यो कौतूहलता उप हर्क साम्पाङले लेखेको स्ट्याटस र चाहिँ यहाँनिर जनताले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन् र चाहिँ समर्थकले के भनिरहेका छन्, यो कर्फ्यू जारी हुनुलाई कुन रूपमा लिइरहेका छन्, आज त्यो विचार म तपाईलाई सम्प्रेषण गर्नेछु र तपाईको विचार पनि संकलन गर्नेछु ताकि तपाईलाई कस्तो लागिरहेको छ हर्क साम्पाङले अहिले संस्कृति पार्टीको संगठन विस्तारमा तीव्रता दिइरहेका छन् र यो कार्यक्रममा अग्रसर भइरहेका छन् कि अब नेपालैभरि हर्कमय बनाउनुपर्छ, हर्कवादको सिद्धान्त लागू गर्नुपर्छ, हर्क साम्पाङले मात्रै देश बनाउन सक्छ भन्ने कुराहरू आइरहँदा हर्क साम्पाङ अहोरात्र खटिरहेको अवस्थालाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ र आज यो कर्फ्यू जारी हुनुलाई तपाईँले कसरी लिइराख्नु भएको छ त्यो विचार पनि संकलन गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ र संवेदनशील पनि छ। यतिखेर हेर्नुहोस् है, मेयर हर्क साम्पाङको कार्यक्रम यति चाहिँ तीव्र ढङ्गबाट अगाडि बढिरहेको छ कि यतिखेर पूर्वमा हर्कमय बनिसकेको कुराहरू गाउँ गाउँमा हर्क साम्पाङको चर्चा परिचर्चा चलिरहेको हामीले देखिरहेका छौँ। तसर्थ तपाईँले यो सम्पूर्ण विषयप्रति आफ्नो कमेन्टमा चाहिँ एकदम स्वतन्त्र ढङ्गबाट विचार लेखिदिनु होला र चाहिँ च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। हेटौँडामा पुगेका छन् हर्क साम्पाङ र चाहिँ त्यहाँ कर्फ्यू जारी भएको छ र स्ट्याटस आएको छ। के छ भन्दाखेरि सडक विस्तार गर्न घर भत्काउन आजै हेटौँडामा कर्फ्यू लगाएछन्, हामी बुझ्छौँ यी सब जनताले बुझ्दैछन् भनेर यसरी लेखिसके पछाडि यहाँ जनताले धेरै किसिमका विचारहरू व्यक्त गरिरहेका छन्। विभिन्न किसिमको विचारहरू आइरहेको छ। डिआर अटुले लेख्नु भएको छ, चाँडै निको हुनुहोस्, शुभकामना भनेर लेख्नु भएको छ। के गर्न खोजेको यार यो अहिलेको सरकारले, यस्तो किन देश बनाउने अभियानमा अब बाधक बन्दैछ भनेर प्रकाश राईले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर कुन जनजातिको छोरा प्रधानमन्त्री भएमा देश विकास हुन्छ भनेर मलाई सोध्ने हो भने कुलमान घिसिङ भन्छु। हर्क साम्पाङ भनेको जातिवादी हुन्, उनी देशको मौलिक परम्परा र धर्म संस्कार विरुद्ध छन्। उनको पार्टीमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई घृणा गर्नेहरू छन्। देशमा विदेशी धर्मलाई स्थापित गराउनेहरू धेरैले हर्क साम्पाङलाई साथ दिएका छन्। हर्क साम्पाङ अल्लारे र केटाकेटीपनका छन्। 21औं शताब्दीमा विकास कसरी हुन्छ भन्ने उनलाई बिल्कुलै थाहा छैन। सन्काहा र घमण्डी छन्, बहुतै सानो चित्त भएका छन्, फराकिलो छाती छैन, आफ्नो आलोचना सहन सक्दैन, असहिष्णुता छन्। यता कुलमानसँग देश बनाउने भिजन छ, उनी सम्हालिएर बोल्छन्, उनी व्यवहारिक रूपमा परिपक्व छन् भनेर चाहिँ यहाँनिर आर भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ। हेर्नुहोस् है। र अब यो कुराहरू उहाँको विचार हो, उहाँको स्वतन्त्र विचारलाई सम्मान पनि गर्नुपर्छ, उहाँको आफ्नो विचार हो। तपाईँले कुलमान घिसिङलाई चाहिँ समर्थन गरे तापनि अथवा चाहिँ रवि लामिछानेलाई समर्थन गरे पनि, बालेन शाहलाई समर्थन गरे पनि, हर्क साम्पाङलाई समर्थन गरे पनि त्यो तपाईँको विचार हो। तर के चाहिँ भन्दाखेरि यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि 21औं शताब्दीमा चाहिँ हर्क साम्पाङले चाहिँ बिल्कुलै थाहा छैन विकासको मोडल भन्ने कुराहरू र थाहा हुने 21औं शताब्दीसम्म आइपुग्दा यत्र चाहिँ 50औं वर्ष, 40औं वर्ष, 100औं वर्ष राजकाज गर्नेहरूले प्रविधिको प्रयोग गरेको खोइ त 21औं शताब्दी त भनियो। हाम्रो देशमा प्रविधिमा के के विकास भयो त, हाम्रो देशमा के के किसिमका आविष्कार भयो त, अथवा हाम्रो देशमा प्रयोग के के भयो त, हो यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ भनेर मात्रै भयो 21औं शताब्दी। 21औं शताब्दीमा मान्छेहरू कस्तो हुनुपर्छ, 21औं शताब्दीमा देश कसरी अगाडि बढ्नुपर्छ, 21औं शताब्दीमा आविष्कारमा विश्वमा कहाँ कहाँ पुगेका छन्, विश्वका मुलुकहरूले के के गरिरहेका छन् भनेपछि आफ्नो मुलुकमा 21औं शताब्दी आइपुग्दा पनि के चाहिँ भयो त, त्यो कुरा महत्त्वपूर्ण हो। शताब्दीको कुरो होइन। तपाईँले घडी 5 लाखको लगाए पनि, 50 रुपियाँको घडी लगाए पनि, 100को घडी लगाए पनि समय दिने उयो। त्यसो हुनाले गर्दाखेरि गफ लाएर हुँदैन।
मेन कुरा जस्तै कोका खानेपानी ल्याउनको लागि अथवा चाहिँ धरानलाई खानेपानी ल्याउनको लागि एसियाली डेभलपमेन्ट ब्याङ्कबाट त्यत्रो ऋण लिएर पनि योजना सफल गर्न सकेन, प्रविधिको प्रयोग गर्न सकेन, 21औं शताब्दीमा पानी खुवाउन सक्दैन भनेपछि 21औं शताब्दी भनेर भयो। हर्क साम्पाङले श्रमदान अभियान मार्फत त्यत्रो टाढो कोका खानेपानी, कोका योजना खानेपानी ल्यायो श्रमदान अभियानबाट 98 दिनमा त्यत्रो चाहिँ कति किलोमिटरबाट चाहिँ 42 किलोमिटर टाढाबाट पानी ल्याउन सफल भयो भनेपछि त्यहाँनिर चाहिँ तपाईँको 21औं शताब्दीले के फरक पार्यो? 21औं शताब्दी भन्दा त हर्क साम्पाङको श्रमदान अब्बल रहेछ भन्ने कुरा त त्यहाँ प्रमाणित भयो नि त। 21औं शताब्दीमा धरानमा खानेपानी ल्याउन नसक्ने, 21औं शताब्दी लाग्यो भन्ने, अनि 21औं शताब्दीमा के उत्पादन भयो त देशमा, के चाहिँ आविष्कार भयो त, देशमा कस्तो किसिमको चाहिँ अर्थनीति हुनुपर्थ्यो, देशमा कस्तो किसिमको आविष्कार नीति हुनुपर्थ्यो, देशमा कस्तो किसिमको कृषि नीति हुनुपर्थ्यो, देशमा उत्पादन खै त? हामी अहिले यही टमाटर इन्डियाबाट आएर किनेर खाइरहेका छौँ, चामल इन्डियाबाट आएर खाइरहेका छौँ, सियो इन्डियाबाट, फाली इन्डियाबाट, हेर्नुहोस् रेडियो, मोबाइल, घडी विदेशबाट आएर हामीले चाहिँ त्यो, अनि 21 शताब्दी त्यो हो। 21औं शताब्दी भनेको चाहिँ विदेशमा चाहिँ जनशक्ति पठाउने, देशका सक्रिय जनशक्ति, देश विकास गर्न सक्ने क्षमता दम भएका मान्छेलाई चाहिँ विदेशमा पठाएर श्रम बेच्न लाउने, अनि त्यस पछाडि त्यसले पठाएको पैसा रेमिट्यान्सबाट यहाँ आएर अनि विदेशी सामान किनेर बसेर अनि 21औं शताब्दीको धाक लगाएर हुन्छ त? हो, यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। एसियाली डेभलपमेन्ट ब्याङ्कबाट ऋण लिएर चाहिँ त्यत्रो योजना गर्ने भनेर चाहिँ योजना सफल बनाउन नसक्ने, 21औं शताब्दीमा कस्तो किसिमको प्रविधि प्रयोग हुनुपर्थ्यो, कस्तो किसिमको चाहिँ योजना बन्नु पर्थ्यो, कसरी योजना सफल बनाउनु पर्थ्यो, त्यो हुत्ती चाहिँ नहुने, अनि हर्क साम्पाङले त्यत्रो चाहिँ श्रमदान अभियानबाट खानेपानी ल्याउन सक्ने भनिसके पछाडि कुन विकास सही रहेछ त, कुन चाहिँ अब्बल रहेछ? मुढे बल्लाएर भए पनि उसले खानेपानी लिएर खुवाउनु ठुलो कुरा हो कि 21औं शताब्दीको धाक दिँदै प्रविधिको धाक लगाएर पानी खुवाउन नसक्नु चाहिँ ठुलो कुरा हो त? अब तपाईँ आफै विचार गर्नुहोला, मूल्याङ्कन गर्नुहोला। बाँकी कुरा आफ्नो आफ्नो मर्जी हो, आफ्नो आफ्नो सोचाइ हो, जसले जसलाई समर्थन गर्न पनि पाउँछ, त्यो कुरामा सबैलाई छुट छ। अर्को कुरा, कुलमान घिसिङज्यूको खेदो खनेर देश बन्दैन मेयरज्यू भनेर लेख्नु भएको छ। सुकराज सिंह लिम्बू लेख्नुहुन्छ, यो मान्छेले कुन दिन ऐना हेर्दै आफ्नो विरोध गर्छ भनेर लेख्नु भएको छ। गगन लेख्नुहुन्छ, कुलमान हाम्रो शान हो, विश्वास हो, भरोसा हो, उज्जवल भविष्य हो भनेर लेख्नु भएको छ। कति खुसी भयो यो मान्छे, आफूले प्रधानमन्त्री नपाउँदा देश नै जले हुन्थ्यो, यिनीहरूलाई दोष लगाएर चुनाव जित्न हुन्थ्यो भन्ने संक्रमित सोच अब पनि सुध्रिएनौ भने तिम्रो 50% समानुपातिक भोट कुलमान र कुलमानको पार्टीले जित्नेछ, तिम्रो भन्दा 1000 गुणा राम्रा काम गर्ने छन्। कुलमानले जति आरिस गरे पनि हुनेवाला केही छैन आरिसे भनेर रुटिन अफ उर्लाबारी धमक भन्ने पेजबाट यो किसिमको कमेन्ट आइरहेको छ। हेर्नुहोस् है। यस्तै गरेर लिम्बू लिम्बू भन्ने आइडीबाट हो, त्यही भएर अलि दिमाग लगाएर बोल्ने काम गर्ने हो। कुकुरले गु नखाई बिहान बिहान दुनियाँलाई सराप्दै बस्ने होइन, आफूभन्दा अरू सबै फटा आफ्नो पार्टीमा आएनन् भने सबै भ्रष्टाचारी, अलि राम्रा दुई चारजना सल्लाहकार राख्नु पर्यो, के बोल्ने के नबोल्ने सिक्नु पर्यो, अनि चाहिँ केही होला कि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर तपाईको जन लस्कर देखेर डराएछ बिचरा, पुरै घरेलु र घर काठमाडौँ जस्तै भत्काउन थालेको रहेछ। हेटौँडामा पनि बालेनले जस्तै के गरेको यो सरकारले, यस्तो मन्त्रीले बिजुली फ्रीमा दिने अरे फटा हावादारीको गफ दिन्छ भनेर अम्बिका राई ठुली कोहीले लेख्नु भएको छ। कति भ्रम छर्छौ केपी ओली प्रो म्याक्स भनेर दिपेश पौडेलले लेख्नु भएको छ। यस्तै गरेर गणेश पौडेल लेख्नुहुन्छ, कुनै कुराको पनि समय हुन्छ मेयर साहब, तपाईलाई भनेर सरकारले देशै खाली गर्नुपर्ने बेला नकुबेला मेयरले गर्ने काम छोडेर कुद्नु भएको छ। कि त मेयर पदबाट राजीनामा दिनु पर्यो, कि त चुनावको प्रचार सुरु भएपछि देश दौडामा हिँड्दा भयो, फेसबुकबाट जथाभावी गाली गरेर हुँदैन हजुर। तपाईको पार्टीलाई सरकार बनाउन सबै जात जातिको भोटको आवश्यकता पर्छ होला, पहिला तपाई सम्हालिनुहोस्, त्यसपछि तपाईका केही समर्थकबाट क्षेत्री बाहुन लगायतका मानिसहरूलाई तथानाम गाली गर्न लगाम लगाउनुहोस्, हामी पनि भोट हाल्न विचार गरौँला, होइन भने समानुपातिकमा केही सिट आउन सक्छ, सुझाव मात्र भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँ विभिन्न किसिमको सुझावहरू आइरहेको छ। अब पक्कै पनि यो सुझावलाई मेयर हर्क साम्पाङले अथवा अहिलेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मनन गर्नुहुनेछ भन्ने लागेको छ। महेश कुमार लिम्बू लेख्नुहुन्छ, विकास सँगसँगै विनाश पनि हुन्छ, यो विज्ञानको नियम हो। एक्सनमा रियाक्सन हुन्छ, तर मानिसलाई नै विस्थापित गरेर जनतालाई नै बेघर बनाएर गरेको विकासलाई विकास मानिँदैन भनेर लेख्नु भएको छ।
यस्तै गरेर श्याम तामाङ दोङ लेख्नुहुन्छ, हेर हर्क साम्पाङ मेयर साहब, तिमी पोजिटिभ वेमा आफ्नो काममा लाग, तिम्रो दलको प्रचार प्रसार गर, तिम्रो स्वतन्त्रता तर अरूको विरोध गर्ने, ओभर स्मार्ट बन्न खोज्ने, झिना मसिना कुरा सञ्जालमा पोस्ट्याउने गर्यो भने तिम्रो हालत रवि लामिछाने, महेश बस्नेत, प्रचण्ड, शेरबहादुर देउवाको नहोला भन्न सकिन्न र बिस्तारै जनताको विश्वास गुमाउँदै गएको देख्दैछु। मेयर हुँदा त यस्तो देशको कार्यकारी प्रमुख भयो भने हिटलर नहोला भन्न सकिन्न भनेर श्याम तामाङ दोङले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, पछिल्लो समयमा सामाजिक सञ्जालमा फेरि अहिले के भएको छ भन्दाखेरि कुलमान घिसिङ र चाहिँ हर्क साम्पाङको जुवारी राम्रैसँग चलिरहेको छ, समर्थक बीचमा पनि भनाभन भइरहेको छ। जेनजी आन्दोलनताका मेयर हर्क साम्पाङले चाहिँ बालेन शाहलाई खेदो खनेका थिए र मेयर हर्क साम्पाङ र बालेन शाह बीचमा चाहिँ धेरै नै टकराव भएको थियो त्यो बखत। अहिले फेरि चाहिँ के छ भन्दाखेरि कुलमान घिसिङ र हर्क साम्पाङ बीचमा निकै नै टकराव चलेको हामीले देखिरहेका छौँ र चाहिँ यसरी नयाँ नयाँ नेतृत्वहरू यसरी चाहिँ नमिलिसके पछाडि अथवा चाहिँ नयाँ नेतृत्वहरू मिल्नुपर्छ, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू तपाईहरू मिलेर अगाडि बढ्नुहोस् भनेर जनताको अपेक्षा रहिरहँदै गर्दाखेरि चाहिँ यसरी फाटो आउँदै गर्दाखेरि यो जनता माझमा चाहिँ त्यति सुखद खबर चाहिँ होइन। तथापि हर्क साम्पाङले चाहिँ प्राय जसो क्लियर कुराहरू बोल्ने गरेको हामीले देखिरहेका छौँ। हर्क साम्पाङले एमसीसी को भूमिका कुन तरिकाले निभाएका छन् भन्ने विषयमा पनि चाहिँ नै त्यहाँनिर कुराहरू उठिरहेको छ। त्यसो हुनाले गर्दाखेरि अब यो को चाहिँ ठिक को बेठिक भन्ने कुराहरू बडो चाहिँ गम्भीर विषय पनि बनिरहेको छ। सबै जनता सामु लोकप्रिय नै छन् र सबैजना मिलेर अगाडि जाँदा राम्रो हुन्थ्यो कि भन्ने जनताको अपेक्षा पनि रहेको थियो। तर यतिखेर भने हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह यी नयाँ नयाँ जति पनि आशा लाग्दा नेतृत्वहरू भनिएको थियो, जनताले केही न केही अपेक्षा गरिरहेका थिए, उनीहरू बीचमा नै यस्तो किसिमको फाटो आइसके पछाडि यतिखेर नयाँबाट पनि केही आशा लागेको छैन भन्ने खालको कमेन्टहरू पनि, निराशावादी कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् है, अब रविन चन्द्र मुकारुङ लेख्नुहुन्छ, भ्रष्ट सरकार मुर्दाबाद, जय देश जय माटो भनेर लेख्नु भएको छ। सुमन राई लेख्नुहुन्छ, देशको कुना कुनामा हर्क साम्पाङ छन् त कि जानु पर्यो, त्यहाँ हेटौँडामा तपाई जस्तो हर्क साम्पाङ कति छन्, कति चिन्ता ननिरोस् भनेर लेख्नु भएको छ। यस्तै गरेर तपाईँको कार्यक्रम भन्दा अति महत्त्वपूर्ण सडक विस्तार, तपाईँलाई खबर नगर्नु वा कार्यक्रम नसार्नु तपाईँको स्थानीय आयोजकको कमजोरी हो भनेर लेख्नु भएको छ। टीका खतिवडा लेख्नुहुन्छ, जे गर्दा नि तिमीलाई अवरोध गरेको बुझ्ने तिमी मानसिक रोगी भइसक्यौ भनेर लेख्नु भएको छ। यस्तै गरेर कभिन ब्लोन लेख्नुहुन्छ, हर्क साम्पाङको राजनीतिक यात्रा धरानमा आफ्नै नेतृत्वमा संस्कृति पार्टी स्थापना गर्दै फागुन 21 गते हुने निर्वाचनमा देशैभरि उम्मेद्वार दिने तयारीमा रहेका हर्क साम्पाङ आफै समाप्त हुने बाटोमा लागेका छन् भनेर लेख्नु भएको छ। यसरी शक्ति लगाएर हुँदैन, जनताको मन जित्न पर्छ भनेर दीपज्योति राईले कमेन्ट गर्नुभएको छ। यस तिमल सिन्हा लेख्नुहुन्छ, अब हेटौँडामा भत्केको घरहरूको ढुङ्गा र इँटा बोकी सडक चाँडै सफा गरी सहज हिसाबले सवारी साधन र मानिसहरू हेरडोल गर्नको लागि हर्क सरले जनताहरू आह्वान गर्नुहुनेछ, किनकि 33 वर्षदेखि को साम्राज्य आज बिहान ढलेको छ। जय जेनजी सरकार, जय कुलमान घिसिङ भनेर लेख्नु भएको छ। बिजुली काटेको त सुनेको, अब त कर्फ्यू पो, अब हर्क बाहेक यो देशको अर्को विकल्प छैन, जय हर्कवाद भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हामीले 20 गते कार्यक्रम भनेर 20 दिन अगाडि हालेको हो, त्यही अनुसार कुलमानले पनि 20 मा नै आफ्नो कार्यक्रम राख्नु भएछ। दलालले त 25 गतेसम्म रोकेको छ भनेको सुनेको थिएँ, कुलमानको तोक आदेशमा आज नै गरेको रे भनेर म आजदेखि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यताबाट राजीनामा घोषणा गर्दछु। अरू अभियन्ता साथीहरूले के गर्नुहुन्छ, मेरो नैतिकताले दिएन, म हेटौँडा पीडितको साथमा छु भनेर रिचन राईले यसरी कमेन्ट गर्नुभएको छ र यो पोस्ट पनि मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है, अब यो किसिमको कमेन्ट आएको छ साथीहरू। आजको यो हर्क साम्पाङको कार्यक्रमलाई अवरोध गर्ने उद्देश्य हो या चाहिँ संयोग हो अथवा यो षड्यन्त्र हो, के हो भनेर चाहिँ यतिखेर प्रश्न उठिरहेको सन्दर्भमा मेयर हर्क साम्पाङले लेख्नु भएको कुरालाई आज जनताले यो किसिमले बुझिरहेका छन् र आएका कमेन्ट्सहरू तपाईँलाई कस्तो लागिरहेको छ। र मेयर हर्क साम्पाङले अर्को पोस्ट पनि गर्नुभएको छ, यातायात पूर्वाधार मन्त्रीको पो छ अहिले, उसले आजै हेटौँडाको घर भत्काउन सबै कर्फ्यू लगाउनु पर्ने संयोग हो कि फेरि भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर हेटौँडामा लाइन त रहेछ तर कर्फ्यू लागिरहेछ हौ, क्यार नै होला भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँनिर क्यार नै होला भनिसकेपछि जनताले पक्कै पनि धेरै विचार आइरहेको छ। तामाङको छोरा कुलमान घिसिङलाई भोट दिएर नेपालको पहिलो मूलवासी प्रधानमन्त्री बनाउने कि युरोपियन युनियनबाट खडा गरिएको पात्र समाज भणुवा विखण्डनकारी पास्टर हर्केलाई भोट दिएर आफ्नै खुट्टामा बन्चरो हान्ने, त्यो कुरा पूर्वेली जनताले राम्रोसँग विचार गर्नुहोला भनेर हाफ नेकेट अलमोस्ट फेमस भन्ने आइडीबाट कमेन्ट आएको छ। डरपोकहरूले बेहोरा देखाएछन् भनेर स्पन्दन राईले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर लाइनलाई पनि मानवलाई जस्तै कर्फ्यू लाउनु पर्यो सरकार भनेर केभिन चामलिङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले निकै नै चाहिँ पोस्ट गरिरहेका छन्। कार्यस्थलतर्फ जाँदै जय माटो जय हेटौँडा जय देश भनेर चाहिँ यहाँनिर फेरि हर्क साम्पाङ कार्यस्थल भनिसके पछाडि पक्कै पनि कार्यक्रम स्थलतिर जाँदैछु भन्दै हुनुहुन्छ भनेपछि कार्यक्रम चाहिँ हुने कुरा हो कि के हो भन्ने जस्तो पनि बुझियो। हेर्नुहोस् है, अब के हो खास कुरा, हेटौँडामा चाहिँ अहिले कर्फ्यू जारी भएको कुरालाई लिएर मेयर हर्क साम्पाङले पोस्ट गर्नुभएको छ र यो पोस्ट उप धेरै नै कमेन्टहरू आइरहेको कुरा तपाईँ हामीले देखिरहेका छौँ। र साँच्चीकै अहिले हर्क साम्पाङको क्रेज नेपालैभरि बढिरहेको छ र हर्क साम्पाङको क्रेज रोक्न नसकेर, थाम्न नसकेर विभिन्न षड्यन्त्रहरू भइरहेको छ भन्ने खालको खबरहरू पनि हामीले चाहिँ हेरिरहेका छौँ। सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ, सामाजिक सञ्जालमा धेरैले बोलिरहेको कुराहरू पनि हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि आजको यो जुन कर्फ्यूलाई तपाईँले कुन रूपमा लिनुभयो र हर्क साम्पाङले गर्नुभएको पोस्ट उप तपाईँको विचार के छ त्यो पनि आफ्नो विचार लेखिदिनु होला। र विचार लेख्दा तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, टक्कसँग लोकेसन खुलाएर आफ्नो विचारहरू स्वतन्त्र ढङ्गबाट लेखिदिनु होला। कुनै पनि आग्रह पूर्वाग्रह नलिकन लेखिदिनु होला, ताकि तपाईँलाई नेपालको राजनीतिक रेभुलेसन कस्तो लागिरहेको छ, पछिल्लो समयमा सामाजिक सञ्जालमा घटेका घटनाहरू कस्तो लागिरहेको छ, देशको समग्र समसामयिक विषयमा तपाईँको धारणा बुझाइ के छ त्यो विषय पनि लेख्नुहोला। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।